Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
भद्रगोलले दिएको खुसी चाहिँ कस्तो छ? भद्रगोल मार्फत पाएको खुसी कस्तो छ?
भद्रगोलले दिएको, दर्शकले दिएको खुसी कि मैले पाएको खुसी?
अरे दर्शक खुसी भएपछि तपाईँ पनि पक्कै पनि खुसी हुनुहुन्छ होला।
होइन, अब दर्शकलाई दिएको खुसी चाहिँ के हो भनेदेखि मलाई सोध्नुभन्दा पनि दर्शकहरूलाई सोध्नु उचित होला, होइन?
एकदम मैले पनि सुनिराखेको छु, खुसी त हुनुहुन्छ।
अब मैले सुनेको कुरा चाहिँ शुक्रबार चाहिँ आउँछ भद्रगोल हेर्नै पर्छ भनेर धेरै दर्शकहरू, लाखौँ लाख दर्शकहरू, देश विदेशका दर्शकहरू, जब विदेशमा त अब तुरुन्त आउँदैन, नेटमा हालिसकेपछि उहाँले नेटबाट हेर्नुपर्छ। यहाँ रिलिज भएको केही समयपछि नेटमा हालिन्छ, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ हेर्नुहुन्छ। तर यहाँ चाहिँ धेरैभन्दा धेरै लाखौँ लाख दर्शकहरूले चाहिँ भद्रगोल कुरेर हामी हेर्छौँ भनेको चाहिँ कुरा सुन्दाखेरि खुसी लाग्छ। अर्को अब मैले पाएको त्यसबाट खुसी भने चाहिँ हिजोसम्म शङ्कर आचार्य भन्थे, जो मैले एउटा शङ्का गरेको थिएँ सिरियल बिस हो मेरो नाम, म जसलाई माया गर्छु त्यो भन्ने एउटा थियो त्यो मेरो, मलाई बिस भनेर मान्छेले चिन्नुहुन्थ्यो होइन।
हजुर हजुर,
कतिपय बच्चाहरू, कतिपय मान्छेहरू मदेखि डराउनुहुन्थ्यो। अब तपाईँले भन्यो भनेदेखि तपाईँले चाहिँ कुरा बनायो भन्नु होला, कतिपय त डनहरू पनि म देखिसकेपछि डराउँछ, यार त्यो मान्छे सिम्पल छ, त्यस्तो चाहिँ हेर्दाखेरि त्यस्तो सिरियलमा डन जस्तो लाग्छ, हामी यस्तै डन भएर पनि हेर्दाखेरि सिम्पल लाग्छ भनेर ऐना अगाडि गएर डनहरू चाहिँ यस्तो त्यो बन्न खोज्छ, कहाँबाट हुनु त्यो आउँदै आउँदैन, एक्सप्रेसन आउनु पऱ्यो नि है, त्यो ऊ भएको थियो।
पऱ्यो पऱ्यो पऱ्यो।
अब ती चिजहरू सबैलाई बिर्साइदिएर मलाई दिएको खुसी चाहिँ मेरो नामै परिवर्तन गरिदिएको छ, मेरो अर्को नारायण भएको छ, हजुर वरिष्ठ हस्त नमस्ते भन्ने, त्यही हो मैले पाएको खुसी।
हजुर वरिष्ठ, अनि अहिले एउटा रहेछ तपाईँको के दुईटा क्लियर हुनुपर्ने कुराहरू के के अरे त्यो?
ए मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ।
ए
हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ।
ल ठिक छ। यो जुन ख्याति हजुर वरिष्ठ हस्त नमस्तेले दिएको छ त्यसबाट पनि चाहिँ पाएका यसो फ्यानहरूले चाहिँ ज्याप्पा समाएर अथवा चाहिँ कहीँ कतै जाँदाखेरि चाहिँ रमाइलो भएको भन्ने सम्झना कतै छ?
होइन, त्यो त अब रमाइलो त छ अब धेरै ठाउँमा, किनभने मेरो लागि चाहिँ त्यति उ भएन, किनभने अब भद्रगोलमा आएका अधिकांश पात्रहरू जो सबैको परिचय, सो सबैको चाहिँ नाम ख्याति भनेको भद्रगोलले मात्रै दिएको हो होइन।
हजुर हजुर
तर म त धेरै वर्ष अगाडिदेखि लागेको हुनाले मैले चाहिँ धेरै ठुला फिल्महरू खेलिसकेको, धेरै ड्रामाहरू गरिसकेको, धेरै टेलिसिरियलहरू खेलिसकेको, बनाइसकेको, डाइरेक्सन गरिसकेको कारणले गर्दाखेरि त्यति विधि मलाई चाहिँ अनौठो र अचम्म त लागिन्थेन, तर खुसी त जहिले पनि लाग्छ। मेरो लागि चाहिँ भद्रगोलबाट फेरि पाएको खुसी, फेरि जहाँ मान्छेले ओहो तपाईँको एक्टिङ मनपर्छ, तपाईँको चाहिँ एकदम बोलेको मनपर्छ, तपाईँ हाँसेको मनपर्छ, तपाईँको त्यो हजुर वरिष्ठ हस्त कुनै के अरे त्यो एकचोटि भनिदिनुहोस् न भनेर भन्ने कुराहरू चाहिँ अब त खुसी लाग्छ। तर मैले भने नि अब अरू सम्पूर्ण मान्छेहरूलाई चाहिँ त्यो चाहिँ एकदमै यसैबाट ख्याति भएको कारणले गर्दाखेरि त्यो भयङ्करै भएको छ। जुन मैले पहिला सुरुमा जब म चिनिन थालेँ सबैले त्यो लाग्छ, उहाँहरूलाई पनि खुसी लाग्नु स्वभाव हो, स्वाभाविकै हो।
हजुर हजुर
तर अहिले चाहिँ अब सबै साथीहरूले कहीँ जाँदाखेरि गर्दाखेरि अब अरू चिजहरूलाई बिर्सिएर ए तपाईँलाई त धेरै ऊ हो नि यताउति, तपाईँलाई त यसमा देखेको धेरै अगाडि हो नि, हामी त अब हेर्दाखेरि आफूभन्दा बुढाहरू देख्छु, अनि उहाँले होइन हामी त अब पहिला चाहिँ हामी त यो कट्टु लाउँदाखेरि नै देखेको तपाईँलाई भन्छन्, कोही चाहिँ कट्टु नै नलाउँदाखेरि देखेको भन्छन्। अनि म चाहिँ भन्न खोजेको के तपाईँको चाहिँ तिनवटा दाँत झरिसकेको छ, मैले चाहिँ कट्टु नै नलाइकन चाहिँ तपाईँलाई देखेको सिरियलमा भनेर त फिल्ममा देखेको भन्नुहुन्छ भने म चाहिँ के एकदम चाहिँ 70 वर्ष चाहिँ शिवभट्ट ब्राह्मण भन्दा खोजे तपाईँले भन्छु। अनि होइन होइन मतलब तपाईँहरूलाई चाहिँ धेरै अगाडिदेखि देखेको पुरानो कलाकार भन्नुहुन्छ, त्यसमा खुसी लाग्छ।
हजुर हजुर।
स्पेसली भद्रगोलकै लागि भद्रगोलकै ऊ हो भनेर चाहिँ भन्नु, पहिला भद्रगोल भने पनि त्यसपछि विगतका कुराहरू आउँछ।
भनेपछि यो आफूलाई खुसी दिने क्यारेक्टर सम्झिँदाखेरि चाहिँ अघि बिसको कुरा गर्नुभयो होइन, अहिले अब भद्रगोलको क्यारेक्टरले चाहिँ सफलतासँग चाहिँ यो चर्चा अथवा चाहिँ एउटा चाहिँ बासमा चाहिँ घुलमिल हुने बाटोमा अरू सम्झँदा कुन कुन क्यारेक्टरहरू कुन कुन कामलाई चाहिँ विशेष त अलिक पब्लिकमा तपाईँलाई चाहिँ चिनायो भन्ने खालको सम्झिनुहुन्छ?
हजुर होइन, मेरो यस्तो छ, जस्तो कि हुन त अब यो देश राम्रो हो, तर यो देशको सिस्टम, यो देशको परिपाटी गलत भएर हो। मैले धेरै सङ्घर्षपछि मैले धर्म भन्ने फिल्म जुनमा चाहिँ मनिषा कोइरालाले 20 वर्षपछि कमब्याक गर्नुभएको थियो, त्यो फिल्ममा मैले एकदमै राम्रो लिड रोल गर्ने मौका पाएको थिएँ मैले।
हजुर हजुर
म आफूलाई के भने एउटा चाहिँ कलाकार मात्र भन्न चाहन्छु, एउटा एक्टर भन्न चाहन्छु। म चाहिँ डाइरेक्टर, एउटा चाहिँ स्क्रिप्ट राइटर, एउटा प्रोड्युसर भन्नुभन्दा पनि म चाहिँ एउटा चाहिँ विभिन्न रोल गरेर एउटा चाहिँ भर्साटाइल एक्ट गरेर म चाहिँ भर्साटाइल एक्टर बन्न चाहन्छु, जुन मेरो केही समयपछि भइरहेको छ। भनेपछि त्यो धर्ममा मैले चाहिँ नेगेटिभ रोल गरेँ, त्यसमा सबै मान्छे त्यो मनिषाजीले पनि एकदम तारिफ गर्नुभयो। त्यो हाम्रो चाहिँ एकजना माधव आचार्य भन्ने जो उहाँलाई चाहिँ लाने ल्याउने जुन काम गर्नुहुन्थ्यो, अनि उहाँलाई चाहिँ होइन को हो उहाँ यस्तो मैले त देखाएको थिइनँ, उहाँ त एकदमै राम्रो एउटा बलिउड लेभलको भन्दा पनि राम्रो एक्टिङ गर्नु हुँदो रहेछ, कस्तो डेन्जर एक्सप्रेसन यहाँ उहाँ भन्नुभयो। मैले सोचेँ कि अब त भयङ्कर हुन्छ, अब एकदम चाहिँ मलाई चाहिँ उताड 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 अफर आउँछ, अब त भ्याइ नभए हुन्छ भनेको धर्म हेरेर त पछि त एकजनाले अफर गर्नु भएन, एकजनाले नै अफर गर्नु भएन। अब नढाँटी भन्दाखेरि अर्को रमाइलो कुरो के हो भने धर्म हेरेर तपाईँले जतिको राम्रो एक्टिङ गर्न सक्ने मान्छे कोही पनि छैन, एकदमै भयङ्कर रोल छ, तपाईँ बाहेक यो देशमा कसैले गर्नै सक्दैन। त्यही भएर हामीले धर्मको प्रिमियर सो कुमारीमा हेरेर निस्किँदाखेरि हामीले कुरा गरिरहेको थियौँ, ल आउनु खेल्नु पर्यो एउटा रोल भनेर लानुभयो होइन एउटा फिल्ममा।
हजुर
अनि ल भनेर गएँ, अनि उहाँले बताउनु भयो, कुरा गर्नुभयो, भयङ्कर होला भन्दा नि मैले पनि धर्म हेरेको तपाईँभन्दा राम्रो कसैले गर्नै सक्दैन, त्यो तपाईँले नै गर्न सक्नुपर्छ, अरू रोल सुहाउँदैन, नेगेटिभै हो, भयङ्कर छ भन्नुभयो। मैले चाहिँ टाइम कसरी म्यानेज गर्ने होला, भद्रगोल गरिरहेको छु भन्ने सोचेँ। अनि पछि उहाँले चाहिँ स्टोरी सुनाउनु भयो, स्टोरी सुनाउँदा अलिकति मन खुम्च्यो, खुसीका रङहरू अलिकति पोखियो है, अलिकति कम भयो।
हजुर
अनि त्यसपछि एग्रिमेन्ट गर्ने बेला पैसा कुरा गर्नुभयो, त्यसपछि झनै अब त्यो खुसीको रङ चाहिँ पातलो हुँदै आयो।
हजुर हजुर
अनि पछि केन केन प्रकारले चिनेको साथी हो भनेर त्यहाँबाट ल भनेर गएँ, घर आएपछि स्क्रिप्ट ल्याउनुहोस्, म त स्क्रिप्ट हेर्नुपर्छ भनेको त जम्मा 3 सिन रहेछ, 3 सिनमा एउटा कि दुइटामा डायलग रहेछ, 4वटा कि 5वटा, अरू केही पनि रहन्छ। अनि म अनि त्यहाँबाट त त्यसो त खुसीको रङ त पुरा धमिलो, त्यो सङ्लो पानी भइदियो नि, त्यो धमिलो पानी भयो नि त।
खुसीका
अनि त्यसपछि मैले सरी म चाहिँ यो गर्दिनँ भनेर पठाइदिएँ। त्यो फिल्म थियो अहिले चलिरहेको परदेशी, मैले खेलिनँ
हजुर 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 भयङ्करै भनेर चाहिँ बोलाइयो।
किनभने पहिले ल यस्तो छ ऊ छ, अब तपाईँले गर्नुपर्छ, अब त्यस्तो छैन, पछि काम गर्नुलाई एउटा गेस्ट रोलको रूपमा यो छ त्यति गरिदिनुहोस् भनेर भन्नुभएको भएदेखि गरिन्थ्यो, एकछिन पनि गरिन्थ्यो। तर मान्छेलाई भयङ्कर यस्तो छ उस्तो छ यहाँ छ भनेर सब चिज गरिसकेर पुरा चाहिँ खुसीका रङहरू भरिदिएर पछि सबै त्यो रङहरू चाहिँ सब पोखिदिएर कस्तो छ यो रङ भन्दाखेरि त के हुनु, रङै छैन।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।